अध्यक्षता गर्नुभएका हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका संयोजक र सहसंयोजक कमरेडहरू, उहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। मलाई धेरै भन्नु छैन, तर मैले दुई तिनवटा विषय यहाँ उठाउनै पर्ने भएको छ। किनभने हामीले नेपालको संविधान 2072 सालमा जारी गर्यौँ। त्यो संविधानको सुरुमा नै लेखिएको छ, अब नेपालमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गरिनेछ। आज कति वर्ष भयो, हामी कतिपटक प्रधानमन्त्री भयौँ, हामीले कतिपटक प्रधानमन्त्री बनायौँ, कति मन्त्री बनायौँ, तर हामीले हाम्रो संविधानले व्यवस्था गरेको, त्यो प्रस्तावनामा चाहिँ व्यवस्था गरेको त्यो चरित्रको संविधान समाजवाद निर्माण किन भएन? कहिले त्यो निर्माण गर्ने कोसिस गर्नुभयो कि गर्नु भएन? अहिले बोल्दाखेरि मलाई जवाब दिनु होला। संविधानमा लेखिएको छ त्यो नगर्ने, संविधानमा लेखिएको छैन धेरै कुरा भन्ने, र अब समाजवादी क्रान्ति गर्ने। त्यो संविधान बनाउँदाखेरि त्यो समाजवादी क्रान्ति गर्ने लेख्न पर्दैन थियो। के हो समाजवादी क्रान्ति भन्नुहोला, त्यसको परिभाषा दिनुहोला। त्यो समाजवाद के हो जुन हाम्रो संविधानमा लेखिएको छ, त्यो समाजवादमा हामी नगएको हुनाले नै राजा फर्किने घटनाहरू घट्यो। त्यो समाजवाद निर्माणमा हामी प्रवेश नगरेको हुनाले नै जेनजी आयो र आज हामी फेरि पुरानो अवस्थाबाट फर्केर आउँदैछौँ। किनकि हाम्रो सिद्धान्तले भन्छ जे गर्नुपर्ने हो त्यो गरिएन भने अर्को आउँछ र अर्कोले शासन गर्छ। हामीले एउटा संरचना खडा गऱ्यौँ, कसरी जाने, के गर्ने, कुन जनतालाई के अधिकार, सबै सबै हाम्रो संविधानमा छ। संविधानमा कसरी पार्टी निर्माण गर्ने भनेर भन्ने छ र हामीसित सिद्धान्त छ, मार्क्सवाद लेनिनवाद छ। अब अर्को कुरा एकदम शब्दहरू गरुङ्गा गरुङ्गा शब्दहरू अगाडि सारेर लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको समाजवाद निर्माण नगर्ने, त्यो के हो भन्दाखेरि त्यो दलाल पुँजीवाद हो भन्ने। अनि क्रान्ति गरेर समाज ल्याउने, त्यो क्रान्ति कस्तो हो? फेरि बन्दुक बोकेर हिँड्ने क्रान्ति हो कि फेरि जनतालाई बलिदान गर्ने क्रान्ति हो कि के हो? कुन चाहिँ क्रान्ति हो? प्रश्न हुनुपर्छ। म संविधान निर्माण गर्ने व्यक्ति पनि हुँ। यहाँ भएका धेरै कामरेडहरू हुनुहुन्थ्यो, संविधान निर्माण गर्नुभएको छ। आदरणीय संयोजक र सहसंयोजक त झन् धेरै धेरै त्यस बेलाको नेता नै हुनुहुन्छ। त्यो समाजवाद के कारणले निर्माण भएन? अनि अर्को संरचना खडा गरेर समाजवादी क्रान्ति गर्नुपर्छ भनेर भन्नुभएको छ। रुसको जस्तो क्रान्ति, अक्टोबर क्रान्ति जस्तो क्रान्ति खोज्नुभएको हो। त्यो अक्टोबर जस्तो क्रान्तिले यो संसारलाई चकित पार्ने गरी समाजवाद निर्माण गरेको थियो। तर 70 वर्षपछि 74 वर्षमा बन्यो र त्यसको ठाउँमा पुँजीवाद आयो, के कारण हो? त्यसको जवाब दिनुपर्छ। किनकि मार्क्स र एङ्गेल्सले, लेनिनले पनि विपरीत तत्त्वका बीच एकता र सङ्घर्षको नियम अरूमा लागू गर्नुभयो, तर समाजवादमा गएपछि त्यसको विपरीत तत्त्व के हो त्यो बताउन सक्नु भएन। समाजवाद मात्रै निर्माण गर्ने, समाजवाद मात्रै निर्माण गर्ने कुरा भयो, त्यसको विपरीत तत्त्व भएन। किनकि विपरीत तत्त्व नभइकन जीवन हुँदैन, विपरीत तत्त्व नभइकन कुनै पनि संरचना खडा हुन सक्दैन। त्यो मार्क्सको पनि कमजोरी हो, एङ्गेल्सको पनि कमजोरी हो, त्यो लेनिनको पनि कमजोरी हो र स्टालिनको पनि कमजोरी हो। र त्योदेखि आजसम्म जसले त्यस सम्बन्धमा विचार गर्नुभएको छ र तपाईँहरूको पनि कमजोरी हो, उनीहरूलाई मात्र दोष दिने होइन। आज पनि तपाईँहरू भन्दै हुनुहुन्छ लोक समाजवादी क्रान्ति, के को निम्ति भनेको समाजवादी क्रान्ति? तपाईँहरूलाई यहाँ बसेकाहरूलाई आजसम्म नगरेर हामी चोखो छौँ, राम्रै काम गरेका छौँ भनेर भन्नको निम्ति हो। कस्तो किसिमको क्रान्ति? त्यो स्पष्ट भन्नुपर्छ, त्यो क्रान्ति के हो, यो हो, यो हो क्रान्ति भनेर भन्नुपर्छ। तब मात्रै मैले कामरेडहरूलाई काँधमा हालेर बोकेर हिँड्छु सक्छु। अहिले पनि दुईटालाई एकैचोटि त सक्दैन, एक एकजनालाई सक्छु। विषयवस्तुहरू कहाँ के छन्? नेपालमा जेनजे किन उत्पन्न भयो? किनकि संविधानमा एउटा लेख्ने, त्यो लागू नगर्ने। अनि त्यसो भएपछि त्यो संविधानभित्र भएको विषय हामीले मात्रै हेर्छौँ, अरूले हेर्दैनन्, अरूले पढ्न जानेका छैनन्, अरूले पनि पढ्न जाने हेर्छन् तर हुँदैन। अनि त्यो नगरेपछि के के कारणले भएन, विद्रोह चाहिँ सुरु हुन्छ। त्यसो भएर संविधानमा व्यक्त भएको, लेखिएको त्यो समाजवाद चाहियो। त्यसो भएर मेरो अनुरोध छ, अब यो नेतृत्वले जो उहाँले भन्नुभएको त्यो गर्नुहुन्छ नै, चित्त बुझाउनको निम्ति समाजवादी क्रान्ति भने पनि हाम्रो संविधानमा उल्लेख भएको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गरेर देखाउनुपर्छ। त्यो निर्माण गर्नको निम्ति पढ्दै पढाउँदै पढाउँदै भाषण गर्दै हिँड्न पर्दैन, तुरन्तै लागू गर्नुपर्छ र लागू हुन सक्छ। मेरो विश्वास छ कि आज हामीले 10वटा पार्टीलाई एक ठाउँमा ल्याएका छौँ। विभाजित भएको कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने योभन्दा ठुलो काम कहिले पनि भएको छैन, त्यो आज हामीले गरेका छौँ। यो पार्टी नेपालको सबभन्दा ठुलो, सबभन्दा धेरै संरचना बोकेर आएको, सबभन्दा धेरै बलिदान गरेको पार्टी हो। त्यसो भएको हुनाले यो पार्टीले तुरुन्तै त्यो काम गर्न सक्छ। र अब मेरो दोस्रो के विषय छ, म भन्छु। दोस्रो विषय के छ भने आजसम्म पार्टी निर्माण कुरा भए, कतिपटक निर्णय भए, पार्टी सञ्चालन गर्ने कुरा पनि भए, तर पार्टी सञ्चालन गर्न, पार्टी निर्माण गर्न, त्यो सबै गर्नको निम्ति सिद्धान्त चाहिन्छ, किताब चाहिन्छ, पढ्न पर्छ, लेख्न पर्छ, सबै कुरो गर्नुपर्छ। तर पार्टीलाई चाहिने आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने भयो। पहिले कुनै महाधिवेशनमा पास भएको छ, त्यो सबै यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, सारा लाखौँ व्यक्तिहरूलाई जम्मा गर्छ। तर पार्टीको आर्थिक स्रोत के हो? पार्टी सञ्चालनको आर्थिक स्रोत के हो? पार्टीमा काम गर्ने नेताहरूको खर्चको स्रोत के हो? जनताको स्रोत के हो? सदस्यहरूको स्रोत के हो? पुँजीपतिहरूसित गएर चन्दा माग्ने अनि पार्टी चलाउने, त्यस्तो हुँदैन। अब यो पार्टीले सुरु गर्नुपर्छ, हामी उत्पादनमा आधारित पार्टी निर्माण गर्छौँ। उत्पादनमा आधारित पार्टी, प्रत्येक नेताले कुनै न कुनै महिनामा 5 दिन भए पनि काम गर्नुहुनेछ र काम गरे बापत ज्याला लिनुहुनेछ। त्यो ज्यालाले आफ्नो खर्च चलाउनुहुनेछ। त्यो सक्नुहुन्छ कि सक्नुहुन्न? यसो गर्न सक्नु सक्नुहुन्न? किनकि यसपटक हामीसँग झन्डै 2000 केन्द्रीय कमिटीका सदस्य हुनुहुन्छ, 2000 12-13 लाख पार्टी सदस्यहरू हुनुहुन्छ जो देशभरि रहनुभएको छ र यहाँ पनि कति आउनुभएको छ। यो शक्तिलाई तपाईँले प्रयोग गर्नुभयो भने 753 पालिकामा बजार विकास गर्न सकिन्छ। 6743 वडामा प्रत्येक वडामा 5वटा उत्पादन समूह निर्माण गर्न सकिन्छ र यो सधैँभरि 6-6 महिनामा सरकार परिवर्तन गर्ने, महिना महिनामा परिवर्तन गर्ने सिस्टम, राज्य सरकारको शासन, यो शासन प्रणालीलाई समाप्त गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ कायम गर्नुपर्दछ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्दछ। त्यसो भयो भने हामी अगाडि बढ्न सक्छौँ। र मेरो अनुरोध छ तपाईँहरूलाई सबैजना विनम्र अनुरोध यतातिर छ कि पास गरिदिनुहोस्। जनता यो साथ दिन तयार छ। अहिले हामीसँग 10-12 लाख पार्टी सदस्यहरू छन्। अब हामी जनताको बिचमा गयौँ भने 6 महिनामा त्यो बढेर 20 लाख पुग्नेछ, एक वर्षमा त्यो 50 लाख पुग्नेछ र पार्टी सदस्यको सङ्ख्या 1 करोड पुग्नेछ। पार्टी सदस्य र जनताको समर्थनको पिर नगर्नुहोस्। हामी बलिदान तयार हुने हो भने हाम्रो बाटोमा हिँड्नेहरू धेरै तयार छन् र आउन सक्छन्। मैले यो यहाँ मात्रै भनेको छैन, 8 पार्टीको पहिलो एकीकरणको दिन पर अस्ति मैले त्यहाँ पनि भने, कमरेडहरू तपाईँहरूले भनिदिनु होला। आज म सम्झाएको छु दुईटा कमरेडहरूलाई कि उत्पादनमा आधारित कम्युनिस्ट पार्टी निर्माण गर्ने काम हामीले गर्नेछौँ भनेर चाहिँ हामीले भन्नुपर्दछ र हाम्रा नेता कार्यकर्ता सबैले आफूले काम गरेको पैसाबाट आफ्नो जीविका सञ्चालन गर्ने ठाउँमा पुग्नै पर्छ। त्यसो गरियो भने कसैले रोक्न सक्दैन। हामीले हाम्रो देशलाई साँच्चीकै समाजवादमा लिएर जान सक्छौँ। मैले चित्त दुखाए आलोचना गर्नुहोला, जति पनि आलोचना सुन्न सक्छु, तर काम गरिदिनु पर्छ। मैले भनेको लागू गरिदिनुहोस्। मलाई त बलिदान हुनुपर्छ भने म खुसी खुसी बलिदान हुन तयार छु, तर यो काम गर्नुले भनेको छु यहाँ, त्यो तपाईँले गरिदिनुहोस्, त्यसको नेतृत्व गर्नुहोस्। सधैँभरि किताब पढेको छ, लेखेको छ, त्यही प्रकार हिँडेको छ। समाजवाद झोलामा छ, समाजवाद झोलामा छ, समाजवाद यहाँ आउनु पर्यो, खेतमा आउनु पर्यो, बारीमा आउनु पर्यो समाजवाद। के हो समाजवाद? मूल धारा के हो? सामूहिक उत्पादन, सामूहिक स्वामित्व हो। सामूहिक उत्पादन सुरु गर्नुपर्छ र त्यहाँ समाजवाद हुन्छ। त्यो समाजवाद हामीलाई चाहिएको छ। त्योदेखि बाहेक अरू धेरै समाजवाद के कति छन्, ती समाजवाद पनि लागू गरे हुन्छ। नरिसाउनु होला, मलाई पनि धन्यवाद दिनु होला, सम्झना गर्नुभयो, लाल सलाम छ,